धेरै पछाडि पऱ्यो भने त्यो पनि चाहिँ हाम्रो चाहिँ चल्न सक्दैन, त्यो काम पनि गर्नु जे होस्।
भएका पदाधिकारी हुनुहुन्छ र अब हामी चलचित्र विकास बोर्डका पदाधिकारीहरूको आसन ग्रहणको क्रममा जान्छौँ। श्री केएल बुढाथोकी, सदस्य, चलचित्र विकास बोर्ड,
त्यसैगरी चलचित्र विकास बोर्डकै सदस्य राजु खत्री,
केन्द्रीय चलचित्र जाँच समिति,
त्यसैगरी सदस्य केन्द्रीय चलचित्र जाँच समितिबाट ऋषिराज आचार्यजी हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि आग्रह छ।
केन्द्र
र त्यसैगरी सञ्चार मन्त्रालय अन्तर्गतका केही निकायहरू,
सचिव श्रीमान राधिका अर्यालज्यू, मन्त्रालयबाट पाल्नुभएका सहसचिवज्यूहरू, मन्त्रालयका सचिवालयका पदाधिकारीज्यूहरू, मन्त्रालय सम्बद्ध विभिन्न निकायका प्रमुखज्यूहरू, चलचित्र विकास बोर्डका सदस्य लगायत पदाधिकारीज्यूहरू, सेन्सर बोर्डका सदस्यज्यूहरू र आज चलचित्र क्षेत्रको कल्याणको लागि उहाँहरू लिएको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा नमस्कार।
यसले चाहिँ दुरुपयोग हुनबाट पनि रोक्नेछ र सही संस्थासँग त्यो परिचय पत्र पुगेको छ कि छैन भन्ने कुरा पनि देखाउनेछ।
र त्यो सँगै संजोग यो कार्डमा आमन्त्रण गर्दछु क्रमैसँग। र अहिलेको क्रममा 35 जना चलचित्रकर्मीहरूलाई हामी विशिष्ट श्रेणीको परिचय पत्र वितरण गर्ने क्रममा अगाडि जाँदैछौँ र यस क्रममा
यो चाहिँ उहाँहरूले चलचित्र कुन चलचित्रबाट सुरु गर्नुभयो र कति वर्षदेखिबाट अनवरत यो क्षेत्रमा हुनुहुन्छ भन्ने डिटेलसहित र उहाँहरूको फोटोसहितको डिटेल्स पनि हामीले स्क्रिनमा देखाउनेछौँ र उहाँहरूलाई हामीले पालै पालो नाम बोलाउनेछौँ। र यसको लागि चाहिँ माननीय मन्त्रीज्यू, त्यसै गरी सदस्य सचिवज्यूबाट, खादा सचिवज्यूबाट
श्रीमान सचिवज्यूबाट खादाद्वारा सम्मान गरिने कार्यक्रम छ भने आजका हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यूबाट परिचय पत्र प्रदान गरिनेछ।
पहिलो चरण
आकाश अधिकारी, निर्देशक कलाकार।
भिडियो चलचित्र पापी निर्देशक।
गोविन्द नेपाली प्रभात, नृत्य निर्देशक हुनुहुन्छ। आज विशिष्ट चलचित्रकर्मीको परिचय पत्र पाउने अर्को
कलाकार गौरी मल्ल, सन्तान चलचित्रबाट 2044 सालमा उहाँले यस क्षेत्रमा पाइला चाल्नु भएको थियो।
चेतनाथ पाउने व्यक्ति अर्को व्यक्तिको रूपमा चेतनाथ सापकोटा, चेतन सापकोटा।
लामा प्राविधिक, उहाँ चाहिँ 35 वर्षदेखिबाट यो क्षेत्रमा निरन्तर हुनुहुन्छ।
तैयब शाह, कलाकार, 2043 सालबाट उहाँले सुरु गर्नुभयो चलचित्र क्षेत्रमा यात्रा, कलाकार तैयब शाह।
त्यसै गरी दिनेश कुमार विष्ट, विशाल विष्ट कलाकार हुनुहुन्छ, 37 वर्षदेखिबाट उहाँ निरन्तर यही क्षेत्रमा हुनुहुन्छ। नवल खड्का चलचित्र निर्माता हुनुहुन्छ, 2048 सालदेखिबाट 33 वर्षदेखि निरन्तर हुनुहुन्छ उहाँ।
त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ नगेन्द्र घिमिरे, प्राविधिक।
2049 सालदेखिबाट उहाँ यो क्षेत्रमा हुनुहुन्छ, 31 वर्ष भयो। The friend video चलचित्रबाट उहाँको सुरुवात भएको हो।
निर्जल कुमार श्रेष्ठ, प्राविधिक कला निर्देशक।
त्यसै गरी अर्को नाम लिन चाहन्छौँ, कलाकार 38 वर्षदेखिबाट निरन्तर हुनुभएको परशुराम चौधरी, सम्बन्ध चलचित्रबाट उहाँको सुरुवात भएको हो।
प्रमोद कुमार ढुङ्गाना, प्रमोद ढुङ्गाना।
त्यसै गरी कलाकार पुष्प कुमार श्रेष्ठ 2046 सालबाट उहाँ तिलहरी चलचित्रबाट यो क्षेत्रमा हुनुहुन्छ, 35 वर्ष भइसक्यो। जोरदार ताली दिउँ सबैजना विशिष्ट हाम्रा।
चलचित्रकर्मीहरू जसले परिचय पत्र पाउँदै हुनुहुन्छ।
पूर्णलाल जोशी कलाकार, 2040 सालबाट उहाँले आफ्नो चलचित्र यात्रा सुरु गर्नुभयो। पूर्णलाल जोशी कलाकार, पूर्णलाल जोशी अर्को एकजना प्राप्त गर्ने कलाकार।
उहाँ 32 वर्ष भयो आक्रोश भिडियो चलचित्रबाट उहाँको चलचित्र क्षेत्रमा पाइला सुरुवात भएको हो। तथा निर्माण नियन्त्रक हुनुहुन्छ। 2045 सालबाट उहाँ देशदेखि विदेशसम्म चलचित्रबाट यो क्षेत्रमा हुनुहुन्छ।
अर्को व्यक्तित्व हुनुहुन्छ आज विशिष्ट चलचित्रकर्मीको परिचय पत्र प्राप्त गर्ने विजय रत्न तुलाधर, निर्देशक। 2044 सालबाट उहाँले आफ्नो चलचित्र
त्यसैगरी विश्वराम केसी प्राविधिक श्रृङ्गारतर्फ हुनुहुन्छ। उहाँ 2048 सालदेखि 33 वर्ष भयो राको चलचित्रबाट उहाँले सुरुवात गर्नुभएको हो।
हामीले 35 जना चलचित्रकर्मीहरूलाई विशिष्ट श्रेणीको परिचय पत्र वितरण गर्ने क्रमलाई अगाडि बढाइरहेका छौँ र यो परिचय पत्रको महत्त्वको बारेमा त चलचित्र विकास बोर्ड अध्यक्षज्यूले प्रकाश पार्नु नै हुनेछ यसको महत्त्वको बारेमा। त्यसै गरी अहिलेको नयाँ टेक्नोलोजी,
चलचित्रकर्मी कलाकार श्री रामचन्द्र अधिकारीलाई त्यसो त सरकारले इन्सुरेन्सको प्रिमियम इन्सुरेन्स तिर्दिने गरेको छ। रामचन्द्र अधिकारी जो पुराना कलाकार हुनुहुन्छ, उहाँको औषधि उपचारमा लागेको खर्च जो बिमा रकमबाट प्राप्त हुने खर्च हामीले दिँदैछौँ यो सरकारको तर्फबाट र त्यो रकमको चेक हामीले हस्तान्तरण समारोह रहेको छ। आज चलचित्रमा छायाङ्कनको कारणले गर्दाखेरि आदरणीय रामचन्द्र अधिकारी उहाँ उपस्थित हुनुहुँदैन। उहाँका सुपुत्र रामचन्द्र अधिकारीका सुपुत्र श्री रञ्जन अधिकारीज्यूलाई हामीले चेक हस्तान्तरण गर्नेछौँ। यो चाहिँ एउटा मानक पनि हो। चलचित्रकर्मीहरूलाई सरकारले बिरामी पर्दाखेरि अथवा कुनै पनि अप्ठ्यारो पर्दाखेरि यो सरकारले दिने हेरिदिने कुरा पनि हो। बाट रञ्जन अधिकारीज्यूलाई चेक दिइदिनुको लागि, हस्तान्तरण गरिदिनुको लागि आग्रह गर्दछौँ। त्यसै गरी
कृपया जोरदार तालीले बधाई दिउँ उहाँलाई
जोरदार ताली आदरणीय रामचन्द्र अधिकारी, उहाँले पहिलो चरणमा बिमाको रकम बिरामी हुँदाखेरि प्राप्त गरिसक्नु भएको थियो। यो चाहिँ यो पछिल्लो वर्षमा उपचारमा अथवा औषधिमा यस वर्षको आइकनिक चलचित्र पनि हो।
यस वर्षको। त्यसै गरी श्री दिपा बस्नेतज्यू,
युवा पनि सँगसँगै
निर्देशक बद्री अधिकारीज्यू र श्री दिपा बस्नेतज्यू चलचित्र अन्तरालबाट उहाँ आउनुभएको छ, आफ्नो स्क्रिप्ट आज हस्तान्तरण गर्दै हुनुहुन्छ।
यो चाहिँ स्क्रिप्ट एउटा किताब बनाइएको छ। उहाँको स्क्रिप्ट अब यो चलचित्र पढ्नेदेखि लिएर विद्यार्थीहरूले पढ्न पाउनेछन् चलचित्र कसरी। यसपछि सफल चलचित्र सिरिज कबड्डीबाट निर्देशक रामबाबु गुरुङज्यू,
छक्का पञ्जा 5 भर्खरै गएको दसैँमा प्रदर्शन भएको थियो र छक्का पञ्जा 5 को स्क्रिप्ट नै आज निर्देशक दिपाश्री निरौलाले हस्तान्तरण गर्नुहुनेछ। खादा लगाएर आजका हाम्रा विशेष अतिथि, विशिष्ट अतिथि श्रीमान सचिव राधिका अर्यालज्यूले सम्मान गर्नुहुनेछ। हामी नाम लिन्छौँ, कृपया तपाईँहरू तयारी अवस्थामा रहनुहोला र आइ पनि दिनुहोला। विमल पौडेल निर्देशक हुनुहुन्छ। 2050 सालदेखि उहाँले चलचित्र कर्ममा आफ्नो पाइला सुरु गर्नुभयो।
विमल पौडेल जो चलचित्र मातृभूमिबाट उहाँको सुरुवात भएको हो। त्यसै गरी हामी अर्को नाम लिन चाहन्छु, बोज बहादुर पौडेल बोधराज प्राविधिक हुनुहुन्छ। वेशभूषातर्फ 2046 सालबाट उहाँ यो क्षेत्रमा हुनुहुन्छ। चलचित्र चिनो झुमा राको उहाँ चाहिँ उहाँको छोरा हामीलाई आमन्त्रण गर्दछौँ।
उहाँहरू अनुपस्थित हुनुहुन्छ भने हामी अर्को नाम लिन्छौँ, मदन घिमिरे प्राविधिक छायाकार। विगत 34 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा सक्रिय मदन घिमिरे प्राविधिक छायाकार हुनुहुन्छ, जसले विशिष्ट चलचित्रकर्मीको परिचय आज प्राप्त गर्नुभएको छ।
त्यसै गरी मधुसूदन प्रधान चलचित्र निर्माता 2050 सालदेखिबाट 30 वर्ष पुग्यो उहाँको पृथ्वी चलचित्रबाट उहाँको सुरुवात भएको मधुसूदन प्रधान, यहाँलाई पनि परिचय पत्र ग्रहणको लागि आग्रह गर्दछौँ।
र अर्को नाम छ महेन्द्र तामाङ लामा, प्राविधिक। 2041 सालबाट उहाँले चलचित्र यात्रा सुरु गर्नुभयो। धरती आकाश नामक चलचित्रबाट उहाँले सुरु गर्नुभएको थियो। महेन्द्र तामाङ लामा।
अङ्कनमा कतै हुनुहुन्छ, यसर्थ उहाँको परिचय पत्र हामीले चलचित्र चाहन्छु। मेघराज पौडेल प्राविधिक निर्माण नियन्त्रक पनि हुनुहुन्छ। अभियान धरती आकाश चिनो चलचित्रबाट उहाँ उदाउनु भएको 40 वर्ष भइसक्यो उहाँले पनि यो कर्ममा लाग्नु भएको।
अर्को नाम वाचन गर्छु म, रचना सिंह, कलाकार हुनुहुन्छ, अथवा राजेन्द्र कुमार थापा,
त्यसै गरी चलचित्र बन्धनबाट 30 वर्ष अगाडि आफ्नो कलाकारिता सुरु गर्नुभएका,
राजु विक्रम थापा,
त्यसै गरी उहाँ सायद उपस्थित हुनुहुँदैन आज, राम शरण जङ्गम कलाकार हुनुहुन्छ। ज्वाला चलचित्रबाट 31 वर्ष अगाडि उहाँले चलचित्र क्षेत्रमा आफ्नो पाइला चाल्नु भएको।
राकेश कुमार खड्का, कलाकार, 2043 सालबाट उहाँले नेपाली चलचित्र मायाबाट आफ्नो यात्रा सुरु गर्नुभएको थियो।
त्यसै गरी 2048 सालमा मनोकामना चलचित्रबाट द्वन्द्व निर्देशक भई 34 वर्षदेखि अनवरत लाग्नुभएका रोशन श्रेष्ठ।
निर्माता सन्ते तामाङ सन्तु, सनम कुमार श्रेष्ठ, प्राविधिक श्रृङ्गारतर्फ सनम कुमार श्रेष्ठ। के घर के डेरा चलचित्र जो 38 वर्ष अगाडि प्रदर्शनमा आएको थियो, त्यहाँ जुन चलचित्रबाट प्राविधिक श्रृङ्गारको तर्फ उहाँ प्रवेश गर्नुभएको थियो, सनम कुमार श्रेष्ठ।
त्यसै गरी अब हामी नाम लिन चाहन्छौँ, जोरदार ताली बजाइदिउँ, यो एउटा खुसीको क्षण पनि हो।
अब चलचित्र विकास बोर्डले यो क्रम सुरु गरे पछाडि हरेक चलचित्रकर्मीहरूलाई क्रमैसँग यो परिचय पत्र प्रदान गरिनेछ आउँदा वर्षहरूमा पनि।
त्यसै गरी अब नाम लिन चाहन्छौँ हामी शालिक राम कार्की कलाकार, 30 वर्ष अगाडि उहाँले चलचित्र देउराली, अवतार लगायतका चलचित्रहरूबाट यो क्षेत्रमा पाइला चाल्नु भएको।
निर्देशक सुनिल प्रसाद पाण्डेज्यू, सपना चलचित्र
त्यसै गरी अर्को नाम रहेको छ विजय चलचित्रबाट 30 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएका निर्देशक शोभित राम बस्नेत यानि कि शोभित बस्नेत।
हो। 72 जना चलचित्रकर्मीहरू जसले 30 वर्ष र त्योभन्दा बढीदेखि यो क्षेत्रमा समय। हरिप्रसाद पौडेल प्राविधिक हुनुहुन्छ, कला निर्देशक, 35 वर्षदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ। हरिप्रसाद पौडेल प्राविधिक हुनुहुन्छ उहाँ।
र चलचित्र बाँकी चलचित्रकर्मीहरूलाई पनि यसरी परिचय पत्र दिइनेछ।
रूपमा संलग्न रही पुर्याएको योगदानको कदर स्वरूप आज विशिष्ट चलचित्रकर्मी परिचय पत्र प्रदान गरेको छ र यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई धेरै नै खुसी लागेको छ। परिचय पत्र प्रदान गर्ने क्रममा म आफै पनि जोडिन पुगेको छु, त्यसकारण अलि मलाई चाहिँ गौरव पनि महसुस भएको छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। समयदेखि कार्यरत रही योगदान पुर्याउनु भएका अनुहारहरूलाई यो परिचय पत्र प्रदान गरिएको छ।
नगर्ने मान्छे मन्त्री मध्ये एउटा म हो। यहाँ मञ्चमा आयो होइन, यहाँ सबै परिस्थिति बुझ्यो, आफूलाई के फिलिङ हुन्छ त्यही भित्र, त्यही फिलिङमा उभिएर बोल्ने मान्छे म। अघिल्लो पटक म यहाँ आउँदाखेरि पनि धेरै समयदेखि हामीले सुनिरहेको, हामी सानो सानो हुँदाखेरि भर्खर म टिनेज थिएँ होला त्यतिखेर होइन, कुमार बस्नेत दाईको चाहिँ गीतहरू धेरै लोकप्रिय थिए कि कुमार बस्नेतलाई पहिलोचोटि यहाँ मैले देख्नु पाउँदा म एकदम खुसी भएको। त्यस्तै म क्याम्पसमा पढ्दाखेरि यो कुमारी फिल्म होला, अनि अर्को फिल्म पनि थियो, त्यसको एउटा फिल्मको हिरो थियो विश्व बस्नेतजी, त्यतिखेर उहाँलाई यहाँ भेटेँ। अनि हिरोइन हुनुहुन्थ्यो चैतन्य देवीजी, कुमारीको होला सायद, उहाँलाई यहाँ भेट्दाखेरि पनि म क्याम्पसतिर फर्केको जस्तो अनुभूति भएको मलाई। आज पनि त्यस्तै चाहिँ अनुभूति भइरहेछ। फेरि नाम लिँदाखेरि कसैलाई लिँदा कसैलाई नलिँदाखेरि फेरि मर्का पर्छ, त्यसैले म चाहिँ नाम नलिहालौँ जस्तो लाग्यो होइन। तर मैले चाहिँ आज एप्रिसिएट गरिरहेको, त्यो मान्छे कस्तो चाहिँ लगनशील भएर काम गरिराखेका, पहिलेदेखि नै कति राम्रो चाहिँ त्यो भूमिका निर्वाह गरिराखेका भन्ने चाहिँ मेरो आफ्नो चाहिँ मनपर्ने चाहिँ धेरै धेरै कलाकारहरू विभिन्न विधाका लाई आज भेट्ने अवसर मिल्यो, त्यसको लागि पनि म धेरै खुसी छु, आभार व्यक्त गर्न चाहन्छु आयोजक साथीहरूप्रति। र अहिले यो हाम्रो समाजै कस्तो हो भने ढोङ्गी समाज भयो कि अब मजदुरको बिचमा गयो भने म पनि एकपल्ट त मजदुर, दुनियाँमा आइडेन्टिटीको यत्रो लडाइँ चलिरहेको छ होइन, आइडेन्टिटीको चाहिँ कारणले राज्यहरू टुक्रिराखेको हुन्छ, ठुलो चाहिँ झगडा भइराखेको हुन्छ। तर यो चलचित्र क्षेत्रमा काम गर्नेहरू पनि अब छुट्टै आइडेन्टिटी छ नि, उहाँहरूको छुट्टै पहिचान छ, त्यो पहिचानको यसले चाहिँ मान्यता दिन्छ। त्यही आधारमा चाहिँ समाजले पनि हामीलाई डिल गर्ने हुन्छ। त्यस कारणले यो चाहिँ परिचय पत्रको व्यवस्था गरेको भन्ने लाग्यो। त्यसको लागि पनि तपाईँलाई म बधाई दिन चाहेको मैले। अमेरिकन इम्बेसीको चाहिँ मान्छेहरूसँग सम्पर्क गरेर किन त्यस्तो भन्छ, किन त्यस्तो गरेको भनेको काम गर्ने भनेर गयो अनि उतै भाँसियो। कुनै न कुनै पत्रकारिता के के चाहिँ काम खोलेको चाहिँ गयो, त्यही भाँसियो। आफ्नो आफ्नो चाहिँ समुदायलाई चाहिँ डिफेम गर्ने मान्छेहरू छन्। त्यस्तोको बिचमा यो बाढी नै चलेको छ नि त अहिले, प्रवासीनेहरू, भाँसिनेहरू, अमेरिकालाई ड्रिमल्यान्ड मान्नेहरू, फेरि ड्रिमल्यान्डबाट फर्केको मान्छेहरू म यहीँ देखिरहेको छु, म उहाँलाई सम्मान गर्छु, सेल्युट गर्छु यहीँबाट। आफ्नो देश फर्केर सम्झेर फर्किनु भयो, आफ्नै यहाँको चाहिँ क्षेत्र सम्झेर, फिल्म क्षेत्र सम्झेर फर्किनु भयो, फेरि पनि क्रियाशील हुनुहुन्छ। सरोजजी पनि त्यही मध्येको एउटा होला जस्तो लाग्छ मलाई है। त्यसो भए उहाँहरूलाई चाहिँ हामी सबैले चाहिँ फेरि पनि सम्मान गर्नुपर्छ। त्यस कारणले चाहिँ यो क्षेत्रलाई कसरी हामीले सम्मानित बनाउने, यो क्षेत्रको के के समस्याहरू छन्, म धेरै बुझ्दैन यो सब, म त फेरि हामी जस्तो मान्छेले सबै बुझेकै छौँ भन्छ होइन। हाम्रो नेपालको समस्या के छ भनेदेखि यो मलाई चाहिँ मात्रै त्यस्तो लाग्यो कि सबैलाई लागिरहेको छ मलाई थाहा छैन, तर यो मन्त्री हुनलाई कुनै योग्यता चाहिँदैन। तपाईँहरूले चाहिँ तपाईँको जिताइदिएपछि त पुगिहाल्यो, या त पार्टीले जिताउने चाहिँ ठाउँमा पुर्याउने, या तपाईँले जिताइदिएपछि पुगिहाल्यो। संचारमा धेरै कुरो मैले बुझाएको छैन होइन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा छु म आज, त्यस कारण म छु एज ए मिनिस्टर मैले जे गर्छु। एउटा चलचित्र विकास बोर्डको विधेयक चाहिँ ऐन के भन्छौँ हामी, उहिले उहिलेका छन्। चाहिँ तपाईँको देख्थ्यौँ, अहिले चाहिँ त्यस्तो त्यो मेटिन थालेको छ कता कता। अब चाहिँ त्यो जमाना बदलियो, राइस हुन्छ, गणतन्त्र आयो, सङ्घीयता आयो, त्यस कारणले त्यो अनुसार अब हामीले त्यो त्यसले त कुनै चाहिँ गल्ती पश्चाताप चाहिँ के अरे गर्नु पर्दैन। हामीले हाम्रो देशमा बसेर हामीले देखेका छौँ नि त दुनियाँको चाहिँ के अरे लोकतन्त्र भन्ने मुलुकले कस्तो कस्तो चाहिँ नेताहरू छानिराखेको छ। हाम्रो नेपाली समाजको परिभाषामा चाहिँ कहिले कहिले चाहिँ कस्तो नमिलेको मान्छे, आधा दिमागको जस्तो मान्छे भन्छ, त्यस्तोहरूलाई पनि अब त्यो डेमोक्रेटिक देश भन्ने हाम्रो नेतै भइराखेको हुन्छ। त्यस कारण डेमोक्रेसी भनेको आफ्नो आफ्नो परिभाषा हुँदो रहेछ, आफ्नो परिवेश अनुसारको हुन्छ। सबभन्दा मान्छे कहीँ कहीँ अस्वीकृत छ भने त्यहीँ छ, जो चाहिँ हाम्रो चाहिँ नेपाली युवाहरूको ड्रिमल्यान्ड छ। बिहान गएको बच्चा स्कुलबाट चाहिँ भोलि बेलुका घरमा फर्किन नफर्किने कुनै अत्तोपत्तो हुँदैन। अझ कालो अनुहारको हुनुपर्छ, पुलिसले आफैले निहुँ खोजेर मारिदिन्छ। सबैले चाहिँ आफ्नो सेल्फ डिफेन्सलाई बन्दुक लिन पाउँछ, जुनसुकै जहाँ प्रकार नै भयो। आज पनि बन्दुक लिन पाउने र नपाउनेको बिचमा चाहिँ त्यहाँ लडाइँ भइरहेकै छ। त्यस कारणले हामीले आफ्नो चिज जे हो त्यसलाई गहिरेर चाहिँ गरौँ। यहाँ चाहिँ तपाईँको कस्तुरी मृग जस्तो नहौँ क्या, बास्ना आफ्नै शरीरमा। अनि अस्ति चाहिँ सङ्घीयता आएर एउटा चाहिँ के अरे साहेब के अरे यो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेसको ऐन आएको छ, जम्मा दुईवटा, बहुदल कालमा एउटा चाहिँ के अरे गणतन्त्र कालमा एउटा हो, बाँकी सबै राजा महेन्द्रको कानुनबाट चलिरहेको अहिलेसम्म हामी। अनि यो क्षेत्रले कसरी प्रगति गर्छ, यो क्षेत्रमा कहाँ विकास हुन्छ, किनभने त्यतिखेर चाहिँ के अरे फ्रिक्वेन्सीको बारेमा लेख्ने चाहिँ ऐन ड्राफ्ट गर्ने मान्छेहरूले त्यतिखेरकै संसारको चाहिँ तपाईँको विधेयकहरूको जे नक्कल त्यसैको चाहिँ हेरेर त्यसले उल्था गरेर नेपालीमा बनाएको त होला नि। आज कति वर्ष भइसक्यो, 70-80 वर्ष चाहिँ भइसक्यो परिवर्तन भएको, यति समाज यति धेरै परिवर्तन भइसक्यो। हामी त हाम्रो कानुनै परिवर्तन छैन, हाम्रो ऐन नै परिवर्तन छैन, हाम्रो नियम नियमावली नियम नै परिवर्तन छैन भने हामीले परिवर्तन कसरी ल्याउन सक्छौँ समाजमा? त्यस कारण पहिलो कुरा चाहिँ यो चाहिँ सबै नीतिहरूमा ऐनहरूमा चाहिँ अब परिवर्तन गर्नुपर्छ। अहिले त्यो परिवर्तन गरेर हामी चाहिँ कमसेकम अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ यसको मर्म अनुसार अहिलेको सभ्य समाजलाई सभ्य कसरी बनाउन सकिन्छ, सुरक्षित कसरी बनाउन सकिन्छ, समृद्ध कसरी बनाउन सकिन्छ, त्यो अभियानमा लाग्ने हो। त्यो काममा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। अब चाहिँ कमसेकम अहिलेको त्यस्तो खालको जे जे के अरे अपराधहरू, जे जे समस्याहरू, जे जे चाहिँ विकृतिहरू, जे जे राम्रा कुराहरू पनि छन् होइन, छन्।
त्यसमा पनि के अरे त्यो ढङ्गले पनि तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ र फिल्म बनाउने साथीहरूले, नाटक खेल्ने साथीहरूले आदि इत्यादिले गर्ने, कथा लेख्ने साथीहरूले अब अहिलेको यो चाहिँ चुनौतीहरूको बारेमा पनि बनाउनु सक्यो धेरै राम्रो हुन्छ होला। यहाँ किन यसो तलमाथि भएको, यसो गर्न पाइन्छ? हामीलाई सच्याउनुको लागि आलोचना गर्नुहोस् तपाईँहरूले, हामी ठिक बाटोमा हिँड्नुको लागि आलोचना गर्नुहोस्। हाम्रो मन्त्रालय जहिले पनि आलोचनाको चाहिँ अपेक्षा गर्छ। आलोचना गऱ्यो भनेर हामी चाहिँ रिसाउने होइन, त्यो आलोचनाबाट भाग्ने पनि होइन। त्यसलाई हामी एप्रिसिएट गर्छौँ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ र हामी बल्ल चाहिँ हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूले जे जे सोचिराख्नु भएको छ, बाहिर जे जे देख्नु भएको छ सबै त्यसो नहुन सक्छ, तर जे चाहिँ जनताले देखेको हुन्छ, जनतालाई चाहिँ नराम्रो लाग्ने काम चाहिँ हामी गर्दैनौँ। जनताले जे अपेक्षा गरेको छ त्यो काम मात्रै गर्छौँ। यति कुरा राखेर फेरि पनि आयोजक साथीहरू, हाम्रो दिनेशजी, यो बोर्ड सबैले चाहिँ मलाई यहाँ बोलाउनु भयो, सचिवलाई बोलाउनु भयो, मन्त्रालयका कुराहरू के के राख्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिएर म यहीँबाट चाहिँ फेरि लमजुङतिर जानुपर्ने भए हुनाले मैले उहाँलाई पनि अलिक छिटो छिटो गर्नुहोस् है भनेको थिएँ। उहाँले अलिक कार्यक्रम छोटो बनाउँछु भन्नुहुन्थ्यो। मेरो चाहिँ यो टाइम चाहिँ अलिकति जुझेको कारणले गर्दाखेरि जे समस्या भएर यो कार्यक्रम जति अलिकति राम्रो बनाउनु पर्थ्यो, उहाँलाई मैले टाइम कन्स्ट्रेन्टको चाहिँ लागि जे दबाब दिएँ अथवा या सुझाव दिएँ, त्यसले गर्दा पनि कार्यक्रम केही समस्या भएको भए म क्षमा चाहन्छु। यति कुरा राखेर फेरि सम्पूर्ण कलाकार साथीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गरेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
दर्शक दीर्घामा रहनुभएका 9वटा हाम्रा सङ्गठनहरू, चलचित्रका पिलरहरूका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, अग्रपङ्क्तिमा रहनुभएका मेरा गुरु आदरणीय सन्तोष पन्त दाजु, मदन कृष्ण श्रेष्ठ दाजु, तुलसी घिमिरे दाजु, नरेन्द्र खड्का, चैतन्य देवी दिदी, लक्ष्मीनाथ शर्मा दाई लगायत सबैलाई आशीर्वाद लिँदै माया प्रेम स्नेह सद्भावसहित मेरो नमस्कार स्वीकार्नुहोस्। आज म धेरै बोल्दिनँ भनेर भनेको, तर मन्त्रीज्यूको र श्रीमान सचिवज्यूको कुरा सुनेपछि अलिकति उत्साहित पनि भएँ। म यहाँहरूलाई दुईवटा कुरा जानकारी गराउँछु यहाँ, किनभने दिग्गजहरू हुनुहुन्छ। मैले पछिल्लो 10 वर्षदेखि सुनेको तीनवटा चिज जो पुरा भएको थिएन, मन्त्रीज्यूले अहिले भन्नुभयो, त्यही चिजमा हामी लबिङ गरिरहेका छौँ। र यसमा के भनिन्थ्यो भने चलचित्र विकास बोर्ड स्वायत्त छैन, स्वायत्त हुनुपर्छ भन्ने आवाजहरू पनि उठेको थियो र म पनि त्यसै भन्थेँ। तर यहाँ काम गरेको करिब 2.5 महिना, 15 दिन त दसैँ तिहार भयो, 2 महिनामा मैले थाहा पाएँ कि चलचित्र विकास बोर्डमा काम गर्नका लागि चाहिँ स्वायत्तता छ। काम नगर्ने हो भने त स्वायत्तता भएन, देखाइदिए भयो, मन्त्रालयले यो गरेन, मन्त्रीज्यूले यो दिनु भएन। मन्त्रीज्यूले यो भन्नुभएको छ, धेरै मलाई ज्ञान नहुन सक्छ, तपाईँहरू त्यो क्षेत्रको कमान्डर हो, तपाईँहरूले नै त्यसलाई हाँक्नुपर्छ। मेरो ढोका रातको 12 बजे पनि खुल्ला छ, 24 घन्टा टेलिफोन खुल्ला छ, सचिवज्यूले पनि त्यही भन्नुभएको छ र हामीलाई एक्सेसिबिलिटीको पनि कुनै प्रब्लम छैन। र अधिकांश चिजहरू जो हामीलाई नियमावलीले दिएको छ त्यो गर्नका लागि दोस्रो प्रश्न सोध्नु नपरेको र हालसम्म पछिल्लो 4-5 वर्षको बजेटहरू हेर्दाखेरि गएका बजेटहरू मन्त्रालयबाट कमा पनि नफेरिएको देखेपछि चलचित्र विकास बोर्ड स्वायत्त रहेछ भन्ने मैले थाहा पाएँ। यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। हो, 26 सालको ऐनले केही कुराहरू निर्दिष्ट गरेका कारण र त्यसमा पूर्ण नियमावली नबनेका कारण कहीँ कतै अलिकति असहज त हुँदो रहेछ। तर सरकारको एउटा एन्टिटीको रूपमा रहँदाखेरि, एउटा स्याटेलाइट बडीको रूपमा रहँदाखेरि घर चलाए जस्तो स्वतन्त्र भएर चलाउन चाहिँ पाइँदैन। भलै घरमा पनि एउटा नियम हुन्छ, त्यो नियम पालना गर्नुपर्छ भन्ने कुरा म ती जानकार साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु। बजाउने भए राम्ररी बजायो हुन्छ। माइक टाइसन जस्तो एक दिएर ढलाइहाल्नुपर्छ, 13 राउन्डमा जित्छु भन्यो भने जितिँदैन। So hit hard hit first. म त्यही भावनामा आएको छु र 2 वर्षको काम 6 महिनाभित्रमा गर्ने भनेर वैशाख 1 गतेसम्म मेरो आज मैले मन्त्रीज्यू र सचिवज्यूको अगाडि भन्न पनि पाइनँ, गएर भन्न पाइनँ, तपाईँहरूलाई साक्षी राखेर भनेपछि तपाईँहरूबाट मैले ढाँट्दिनँ, किनभने मेरो करियर नै म्यान अफ वर्ड्सको रूपमा आएको छ। त्यसकारणले म भन्छु कि मन्त्रीज्यूले अघि भन्नुभएका 3वटा कुराहरू नै हामी लबिङ गरिरहेका छौँ र त्यो 3टा कुरा यो समयमा हामी पुरा गरेरै छाड्छौँ। त्यो ऐन पास गर्नका लागि मन्त्रीज्यू अगाडि हुनुहुन्छ, श्रीमान सचिवज्यू हुनुहुन्छ, उहाँको पछि पछि ती समितिहरूमा कुद्नका लागि, ती ठाउँहरूमा जानका लागि प्रत्येक ल मेकरसँग भेट्नका लागि अब हुने विदेशका 3वटा कार्यक्रमहरू जसमा मलाई यो कुर्सीमा आउनुभन्दा अगाडि नै निम्तो थियो, ती कार्यक्रमहरू नगइकन नेपालभित्रै बस्ने निर्णय गरेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। बिहान 8 देखि यहाँ कला मेरो कर्मचारी साथीहरू पनि हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ, सदस्य सचिवजी हुनुहुन्छ। बिहान 8 देखि राति 8, 12 घन्टाको ड्युटी लगाएर 10 जना एपेक्स बडीका इन्टर्नहरू राखेर काम गरिरहेको कुरा पनि म मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई अनुरोध गराउन चाहन्छु। कारण यो हो कि 2 वर्षको काम 6 महिनामा सक्नु छ, किनभने 10 वर्षमा हामी पेन्डेमिकका कारण, विभिन्न राजनीतिक परिवर्तनहरूका कारण, यहाँका व्यक्तिहरूका परिवर्तनका कारण ठोस गर्न सकिएन। यसले गर्यो यसले गरेनमा ब्लेम गेम हामी नखेलौँ। आजको काम 103 पछाडि आज हामी 104बाट 72 जनालाई विशिष्ट परिचय पत्र प्रदान गरियो। पहिला पहिलाकोमा नाम सिम्बल नम्बर रहेनछ, त्यसलाई परिवर्तन गऱ्यौँ। सिम्बल नम्बर नभएको कार्डलाई ब्याङ्कहरूले मानेन अरे भनेर हिजो शिव ढकाल दाईले भनिसकेपछि अस्ति हामीले त्यसलाई परिवर्तन गऱ्यौँ र क्युआर कोड पनि बनायौँ। मलाई थाहा छ यो कार्ड सस्तोमा 150देखि 225सम्ममा बागबजारमा बनाउन पाइन्छ, नक्कली पनि बन्न सक्छ, सेलिब्रेटेडको अनुहार चिनिन्छ तर अरूको चिनिँदैन। म चाहिँ लाइटम्यान हो भनेर हालिदिन सक्छ कसैले गलत नियत भएकाले भने त्यहाँ क्युआर कोड राखिदिएपछि त्यो छान्ने बित्तिकै सिधा हाम्रो चलचित्र विकास बोर्डको ठाउँमा आउँछ र त्यो नियमावलीमा नाम देख्ने बित्तिकै, फोटो देख्ने बित्तिकै ओके, त्यो भ्यालिडिटी हुन्छ। त्यसकारण त्यसलाई हामीले त्यति एउटा परिवर्तन गरेका छौँ। रोकिएका दुई कामहरू, यो एउटा रोकिएको थियो, धेरै अगाडि नै सकिनुपर्ने, अर्को एउटा नेसनल अवार्ड वैशाखतिरै सकिनुपर्ने अथवा ढिलोमा जेठ 16सम्म सकिनुपर्ने अवार्ड रोकिएको थियो। त्यो नेसनल अवार्ड आगामी हप्ता राष्ट्रपति भवनमा हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। आर्काइभ राख्नुपर्छ भन्ने एउटा मान्यता भयो, इतिहास समेटिएको। मलाई थाहा थिएन मेरो देशको इतिहास भयङ्कर छ, मलाई गर्व लाग्छ, तर हामीले इतिहासको संरक्षण गरेका रहेनछौँ। पहिलोचोटि विदेश जाने अवसर प्राप्त हुँदा जापानमा गएँ, मान्छेको भिड थियो त्यहाँ हेर्न जाने। अहिलेको जापानको राजा राजकुमारको निम्तोमा जाने अवसर पाएको थिएँ, नारुहितो। त्यतिखेर he was crown prince then and he was expecting baby from his wife Miko. अनि उहाँको पर्सनल निम्तोमा जाने अवसर प्राप्त हुँदाखेरि एक्रस जापान घुमियो र जाँदाखेरि के भयो भने 55 वर्ष अगाडि जापान कस्तो थियो भन्ने ठाउँमा लिएर गयो। हेर्छु हाम्रै गाउँको घर जस्तो खरको छाना, माथि एउटा झ्याल, तल एउटा दैलो, सिकुवा, अगाडि माटोको भिउटको टाट्नोमा खसी, सबै त्यही छ। त्यो हेर्नका लागि मान्छे यसरी गएका देखेपछि मार्केटिङ गऱ्यो भने एनिथिङ will be brand र anything can draw attention from the people and it can mint money out of it. So पैसा जेनेरेट गरेन र सेल्फ सस्टेन भएन भने गभर्मेन्टले जति पैसा खनाए पनि त्यो बालुवामा पानी भएको जस्तो हुन्छ। त्यस कारण यो सेल्फ सस्टेन हुनुपर्छ भन्ने एउटा मान्यता हो भने आर्काइभमा चाहिँ हामी कमजोरी रहेछौँ। त्यो आर्काइभको कुरा मैले चौधरी ग्रुपको पब्लिसिटी कन्सल्ट्यान्ट हुँदाखेरि र अहिले पनि म फ्रिल्यान्सिङ गर्छु, त्यहाँ थाहा पाएँ। त्यस पछाडि मैले नेपाली चलचित्रका चिजहरू कमसेकम मैले मेरो आर्काइभ गरेँ र चलचित्र क्षेत्रमा चाहिँ मलाई के लाग्यो भने त्यो अस्ति मञ्जुश्रीले खनेको, मञ्जुश्रीले तरवारले काटेको भन्नेको चोबारको त्यो ठाउँ जहाँबाट ठुलो बाढी भेल गयो, त्यसको छेउको ढुङ्गामा नेपाली चलचित्र आमाको पहिलोचोटि छायाङ्कन भएको रहेछ, जहाँ शिवशङ्कर मानन्धर र भुवन दिदीले सर्ट दिनुभएको रहेछ, फर्स्ट सर्ट नेपाली फिल्मको। त्यो ठाउँमा पूर्ण कदको उहाँहरूको त्यो प्रतिमा, जिउँदो मान्छेको त प्रतिमा हुन्छ, स्वर्गीय भइसकेको शालिग हुन्छ, एउटा शालिग एउटा प्रतिमा बनाएर र त्यो चलचित्रमा अभिनय गर्नुहुने चैतन्य देवी दिदी जस्ता, बसु दिदी जस्ता हाम्रै अन्य मूर्धन्य कलाकारहरूको चाहिँ पोर्ट्रेट साइजको बनाएर नेपाली चलचित्रको आर्काइभ सुरु गर्ने योजना हामीले भित्र तय गरिरहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। चन्द्रगिरी नगरपालिकासँग कुरा भइसकेको र त्यो फेरि म चाहिँ काम गर्दैछु भनेर सुनाउन अलि अप्ठ्यारो लाग्ने, एउटा निर्दिष्ट नभइकन नभन्ने कारणले गर्दाखेरि मन्त्रीज्यू र सचिवज्यूलाई त्यो कुरा मैले भनेको छैन, किनभने मलाई उहाँबाट नगरपालिकाले दिएको छैन। अनि ती भएको त्यो मन्दिरको वरपरको सेतो घरमा तुलसी दाई गइसक्नु भएछ, त्यो सेतो घरमा अनि हामी छायाङ्कन अनि त्यहाँ चिजहरू राख्नेछौँ। दक्षिणा चलचित्र खिच्दाखेरि प्रयोग गरिएको क्यामेरा, बसन्ती चलचित्रमा राय शर्माले लगाउनु भएको रातो अटायर, सम्झना चलचित्र एडिटिङ गर्दाखेरि शम्भु प्रधानले एडिट गर्दाखेरि चलाउनु भएको कैँची, अनि छेउमा त्यसको डिस्क्रिप्सन सहित नेपाली चलचित्रको सङ्ग्रहालय यो 2 वर्षभित्र बनाउनका लागि हामी अगाडि बढिरहेका छौँ।
यो भयो आर्काइभ, त्यसको सुरुवात आज हामी स्क्रिप्टबाट गरिरहेका छौँ। हिजो म एउटा कलेजको नयाँ भवनको सुरुवात र नयाँ सेसनको सुरुवातमा गइरहेको थिएँ र त्यतिखेर मैले बोक्सीको घरको स्क्रिप्ट मात्रै स्याम्पल तयार भएको थियो। त्यो स्याम्पल उहाँहरूलाई देखाउँदा उहाँहरू यति खुसी हुनुभयो। नेपाली चलचित्रको 2022 सालमा बनेको आमा र 23 सालमा बनेको सुमाञ्जली फिल्मसको ब्यानरमा बनेको नेपाली कथामा चलचित्र माइतीघरदेखि आजको पूर्णबहादुरको सारङ्गी नामक चलचित्रसम्मका सम्पूर्ण स्क्रिप्टहरू हाम्रो लाइब्रेरीमा वैशाख 1 गते हुनेछन् र त्यसको उद्घाटन गर्नका लागि पनि म श्रीमान सचिव र मन्त्रीज्यूलाई त्यतिखेर निम्तो गर्नेछु। त्यो डिजिटल पनि हुनेछ र नेपालका आगामी पुस्ताका सम्पूर्ण ती फिल्मकर्मीहरू अथवा फिल्म पढ्न चाहनेहरूको लागि त त्योभन्दा ठुलो अर्को भण्डारै हुँदैन। यो दृश्य पटकथाकारले त यसरी लेखेछ, निर्देशकले कसरी खिच्यो, निर्देशकले त यसरी खिचेछ, चलचित्र अभिनेताले कसरी अभिनय गर्यो, अनि यो फिल्म किन हिट भयो, यो किन फ्लप भयो, यो झुर पटकथा हुँदाहुँदा पनि किन हिट भयो, यो एकदमै राम्रो पटकथा हुँदा पनि किन फ्लप भयो, अनि ती एसेसमेन्ट र रिसर्चका कुराहरू रहन्छन् र त्यसले मार्ग निर्दिष्ट गर्छ नेपाली चलचित्रको भावी मार्गचित्रहरू। हेर्दा त्यो सानो लाग्ला, Dipashree Nirola, K K Adhikari, thank you K K Adhikari कि तपाईँले आफ्नो बुवालाई पनि यहाँ स्टेजमा लिएर आउनुभयो। I bow my head in respect to Badri Adhikari. His contribution in Nepal's theatre and Nepal's film industry is indomitable, indomitable. Recognize गरिँदैन। We will start the policy of recognizing people while they are still alive. They are not dead while they are still alive. So, यो एउटा पार्ट भयो, त्यसलाई चाहिँ अलिकति लामो भने अब मन्त्रीज्यूको प्लेनको टाइम सुरु भइसकेको हुनाले मैले छोटकरीमा भन्छु। हामीले केही कामहरू गऱ्यौँ आउने बित्तिकै। यो हल नेपाली चलचित्रका निर्माताहरूले पैसा हाल्दा हाल्दा चलचित्र प्रदर्शन गर्ने बेलामा उहाँहरूसँग पैसा करिब करिब ओभर बजेट भइसकेको हुन्छ। त्यसकारणले एउटा गीत रिलिज गर्न, एउटा प्रेस कन्फरेन्स गर्न पनि उहाँहरूलाई हलको समस्या हुन्छ, पैसाको समस्या हुन्छ। यो हल उहाँहरूका लागि गीत रिलिज गर्न, ट्रेलर रिलिज गर्न, टिजर रिलिज गर्न र प्रेस कन्फरेन्स गर्नका लागि निःशुल्क गरिएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। देशभरि चलेका सिनेमा हलहरूलाई हामीले अन्तिम डेडलाइन दिएर चिठी पठायौँ। चिठी त धेरै पटक गएको रहेछ, सुरु भएदेखि कतिले ट्याक्स तिरेको रहेनछ मन्त्रीज्यू, यहाँहरूलाई जानकारी गराउँ। र यिनीहरूलाई अन्तिम डेडलाइन भनेर अन्तिम चिठी लेख्यो भने चिठी त धेरै पटक लेखियो, अब अन्तिम भनेर लेख्नुहोस् एक महिनाको। त्यो अन्तिम भनेपछि सम्पूर्ण मान्छेहरू आउनुभयो, हामीलाई इन्स्टलमेन्टमा दिनु पऱ्यो। ओके, इन्स्टलमेन्टमा दिन तयार छौँ हामी। कोहीले पुसदेखि तिर्दै हुनुहुन्छ, कोहीले मङ्सिरदेखि तिर्नुभयो, कोहीले आउने बित्तिकै तिर्नुभयो, कोहीले पुरै तिर्नुभयो र तिर्ने क्रममा छ। अहिले पनि 3-4वटा चलचित्रहरू यस्तै दसैँ तिहार र अलिक ठुला चलचित्र चलेका बेलामा मात्रै खुल्ने हलहरू पनि देख्यौँ। ती हलहरूलाई हिजो मात्र गृह सचिवज्यूकोमा बिहान गएर गृह सचिवज्यूबाट सिधै ती 4 सिडिओ साहबहरूलाई फोन गरिसकेपछि हामीले यहाँ निर्मलाजीले इमेल पनि गरिसक्नुभयो। त्यो इमेल गरिसकेपछि ती 4 हलहरूमा तालचा लाग्दैछ। जो बेनियमपूर्वक बसेका छन्, जो वर्षौँदेखि पैसा तिरेका छैनन्, जसले निर्मातालाई पनि कति चल्यो भनेर देखाउँदैन र निर्मातालाई पनि थाहा हुँदैन ती चलचित्रहरूमा चलेको, त्यो अति नै गम्भीर प्रकृतिकोलाई पहिलो चारलाई हामीले बन्द गरिसकेका छौँ। प्रोभाब्ली 1-2 दिनमा त्यसको रिपोर्ट आउँछ र त्यसपछि दोस्रो चारलाई गर्ने क्रम भनेर भन्दाखेरि सम्पूर्ण मान्छेहरू काठमाडौँमा केन्द्रीकृत भइवरी यहाँ अस्ति बिदाईकै दिन आउनुभयो। हिजो पनि यहाँ हलका ती साथीहरू जो नियममा हुनुहुन्न, नियममा भएका साथीहरूलाई सल्युट छ। एउटा अपाङ्ग साथी, फेरि आजकल अपाङ्ग भन्नु हुँदैन भन्छन्, फरक तरिकाले सबल साथीहरू जो व्हिल चेयरमा हुनुहुन्छ उहाँलाई सिनेमा हेर्न जानका लागि बोकेर झ्यालडुङ पार्दै लानुपर्ने अवस्थाबाट हामी बिस्तारै त्यसको न्यूनीकरण गर्नेछौँ। त्यसपछि मृत्यु भएका चलचित्रकर्मीहरू खास गरिकन दाह संस्कार गर्ने बेलामा हजार हजार रुपियाँ उठाउनु पर्ने जो एउटा पीडादायी ठाउँ छ, त्यो अवस्थाले साह्रै नै चिन्तित भएको अवस्था हुन्छ। एकले अर्काको मुख हेर्ने, पैसा निकाल्ने कि ननिकाल्ने, निकाले भने कति निकाल्ने, अनि त्यो अवस्थाबाट नहुनका लागि अबदेखि दाह संस्कार गर्न पर्नका लागि हामी चलचित्र विकास बोर्डबाट प्राप्त भएका यी कार्डहरू र 9वटा सङ्गठनहरूका भ्यालिड कार्डहरू भएका व्यक्तिहरूको यदि स्वर्गारोहण भयो भने पशुपति क्षेत्र विकास कोषले त्यसको दाह संस्कारको लागि 1 रुपियाँ पनि लिने छैन। त्यो हामी कन्ट्र्याक्टको फेजमा छौँ र त्यो सिधा हामीले यहाँबाट मिलान गर्नेछौँ। एउटा इमेलको भरमा त्यो हुनेछ, त्यसका लागि कोहीलाई गएर भनिराख्नु पर्दैन, यहाँ तपाईँहरूले नोट मात्रै गराइदिए हुन्छ। हामी चाँडै निर्माताहरूले आफ्ना चलचित्रका प्रमोसनको लागि पैसा तिर्न नपर्ने गरी नेपाल टेलिभिजनमा हप्ताको आधा घन्टाको कार्यक्रम चारवटै च्यानलमा आउने गरी, रेडियो नेपालमा हप्ताको 1 घन्टाको कार्यक्रम, गोर्खापत्रमा यो शुक्रबार फ्राइडे रिलिज हुने फोटोसहित तलका क्याप्सन र राससले प्राथमिकताका साथ सम्पूर्ण न्युजहरूलाई निर्माताहरूलाई निःशुल्क 1 रुपियाँ नलिकन गर्न लागेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु।
अब हामी 150वटै नेपालका स्क्रिनमा भिजिट जाँदैछौँ र बन्न लागेका चलचित्र भवनहरूलाई पनि नयाँ तरिकाले लिएर जानेछौँ। चलचित्र विकास बोर्डमा सेवाग्राहीहरूले 32वटा भन्दा बढी सेवाहरू लिने रहेछन् प्रत्यक्ष। ती 32वटा मध्ये 16वटालाई तुरुन्तै अनलाइनबाट गर्ने व्यवस्था गरिनेछ। आजै उद्घाटन गर्ने सोचिएको थियो, तर ब्युरोक्रेटिक नर्म्सका कारण के के त्यो पास गर्न पर्ने त्यो प्रोसेसर हुँदो रहेछ, त्यसै गर्न मिल्दैन। टेक्निकल्ली त हामी भइसकेका थियौँ, त्यसलाई हामीले रोकेका छौँ। केही समय पछाडि यहाँ ड्रोन हबको प्रवीण भट्टराई भाइ कहाँ हुनुहुन्छ? Please kindly mark your presence by standing up. Praveen, okay, उहाँ चाहिँ खान जानुभयो होला, कहाँ हुन्छ? ओके, ए अँ मैले आज हामी कन्ट्र्याक्ट गर्नेवाला थियौँ, त्यो कन्ट्र्याक्ट गरेनौँ। हामीले आगामी 12 गते अवार्ड सकिन्छ, 13 गतेको दिनदेखि सुरु हुन्छ। 25जना ड्रोन कर्मीहरू हुँदै हुनुहुन्छ। मलाई खुसी लाग्छ कि नेपालका मूर्धन्य फोटोग्राफर राजभाइ सुवाल समेत ड्रोन सिक्नका लागि आउँदै हुनुहुन्छ। अन्य चलचित्रकर्मीहरूलाई मैले उहाँहरूलाई लाग्यो होला ड्रोन नर्मल उडाउने मात्रै भनेर, यो ड्रोन चाहिँ मन्त्रीज्यूलाई पनि मैले सरकारको प्रवक्ता भएकोले भन्नुपर्छ, यो ड्रोन चाहिँ अस्ति बाढी जाँदाखेरि माथि खाना पुर्याउनको लागि प्रयोग गर्न सक्ने स्किल हो, आगो लाग्यो भने पानी छ्याप्न सक्ने स्किल हो, औषधि पुर्याउन पर्यो भने त्यो गर्न समेतको कुरा फ्रान्समा पढेको हाम्रो भाइहरू र उनका 8जना ट्रेनरहरूले सिकाइरहेका छन्। र एफपिभी भन्छ, फर्स्ट पर्सन भ्यू भन्छ, हेर्दा सिम्पल लाग्छ। ड्रोन एउटा भिलेनको खुट्टाबाट छिर्ने, आइरहेको गाडीको मुनिबाट छिर्ने, वल्लो झ्यालबाट पल्लो झ्यालबाट छिर्ने लेभलको सम्मको एफपिभी टेक्नोलोजीबाट यो सिकाउन लागि हुनाले अन्य ड्रोन ट्रेनिङ लिइसकेका साथीहरूले पनि सिक्दा राम्रो र लिइसकेका साथीहरूलाई पनि सरकारी ड्रोन पाइलटको एक प्रकारको प्रमाणपत्र प्राप्त गर्दाखेरि काहीँ कतै इलिगल ठाउँमा ड्रोन उडिहालेछ भने पनि मान्छे चाहिँ जेल जानु पर्दैन, ड्रोन मात्रै जान्छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। हप्ताबाट सुरु गरिनेछ यो अवार्ड सकेपछि। र मोरल स्किल र कम्युनिकेसन स्किल, खास गरिकन सेवाग्राहीहरूसँग बोल्ने तरिकाहरू र म्यानरहरूको विषयमा र कम्युनिकेसन स्किल संसारभरि नै आज सबै चिज वर्ल्डमा छ, त्यो स्किलका ट्रेनिङहरू यहाँहरूको मानिसहरूलाई गरिने कुरा पनि निवेदन गर्दछु। र मैले धेरै बोलिनँ, मन्त्रीज्यूले भन्नुभएको ऐनमा ल्याउने कुरामा म पूर्ण प्रतिबद्ध भएर हजुरको पछि पछि लाग्नेछु, किनभने म यो क्षेत्रमा अन्य क्षेत्रमा मेरा ल्युक्रेटिभ अफर हुँदा पनि मैले आउने चाहना राखेकै यो नियममा भएन भनेर यसलाई नियममा ल्याउनका लागि आएको हुँ। त्यसकारणले म मेरा सम्पूर्ण कुरा त्यागेर यो 6 महिना ऐनका लागि लाग्ने कुरा यहाँलाई निवेदन गर्दछु। र सङ्गठित सङ्घ संस्थाहरूले यो मेरो कार्यक्रममा आएन, मेरो चाहिँ प्रिमियरमा आएन, मेरो बुक रिलिजमा आएन भनेर म ती रिलिजहरूमा नआउने कुरा यहाँहरूलाई अभिव्यक्त गर्दछु। जुन ठाउँमा कमसेकम सचिव लेभलज्यूको आगमन हुन्छ कुनै पनि मन्त्रालयको, जहाँ हामीले हाम्रो विचार सुनाउन पाउँछ र उहाँहरू एक्जिक्युटिभ लेभलका चिजहरू हुनुहुन्छ, त्यो कार्यक्रमहरू भने म नछुटाउने कुरा यहाँहरूलाई निवेदन गर्दछु, किनभने त्यहाँ हामीले हाम्रो विचार लबी गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ऐन कमसेकम मन्त्रीज्यूले अघि भनिसक्नुभएछ, त्यसको पछि लाग्नेछु। स्टुडियोको लागि मैले डेडलाइन 7 दिनभित्रमा चारकिला गर्ने, त्यहाँ इन्क्रोच पनि गरेको रहेछ चारैतिरबाट घर बनाउने त्यो के भन्छ हाउसिङका मान्छेहरूले, त्यो इन्क्रोचलाई पनि हामीले बल प्रयोग गर्न परेन धन्न, नभए गृहमन्त्री गृह सचिवज्यूहरू ओके हुनुहुन्थ्यो। त्यसको अहिले बहुवर्षीय ठेक्काका लागि अर्थ मन्त्रालयबाट लेटर आउने क्रम जारी छ। प्रोभाब्ली 3 देखि 4 दिनभित्रमा अथवा यो आउने विकमा आउँछ र त्यसपछि सदस्य सचिवज्यूले आफ्नो त्यसको निटिग्रिटी बनाएर हामी टेन्डर फ्लो गर्नेछौँ र डिसेम्बरको लास्टसम्ममा त्यसको शिलान्यास गर्नेछौँ र 1.5 वर्षभित्रमा त्यसको उद्घाटन गर्नेछौँ। यो हामी डेडलाइनमा काम गरिरहेका छौँ। No if, no but, no लेकिन, नो तर। बक्स अफिस यो हाम्रो प्रमुख चिज हो र मेन ठाउँ पनि त्यही हो। म आएँ, हेरेँ, 99तिर ठमेलमा मेरो एउटा अफिस थियो। हाम्रो बक्स अफिस त्यतिको पनि रहेनछ, सरी टु से, घमण्ड गरेको होइन। मैले सोचेको थिएँ त्यहाँ जाने बेलामा मैले खुट्टै जुत्तै खोल्नुपर्छ होला, त्यो लेभलको होला, नासाकै स्टुडियो जस्तो होला भनेर। त्यसको अर्थ कसैलाई दोष दिन्न, तर त्यो सबैभन्दा ठुलो खजाना हो, जुन मेन ठाउँ हो त्यहाँ हाम्रो फोकस भइरहेको छैन। त्यस कारणले रियल टाइम बक्स अफिस धनगढीमा 4वटा टिकट काटिँदा छक्का पन्जा 6को काठमाडौँमा फ्ल्यास हुने र तपाईँको मोबाइलमा बज्ने गरी दिपाश्री, तपाईँ मेरो बहिनी पनि हुनुहुन्छ, म कमिटमेन्ट गर्दछु तपाईँमाथि। अब यो चाहिँ म लगाउँछु मेरा बल बुताले भ्याएसम्म र मलाई अत्यन्तै सहजीकरण गर्ने राजेश थापाजी अनि श्रीमान सचिवज्यू र मन्त्रीज्यूको जुन कार्यशैली छ त्यसले हामीलाई धेरै सजिलो पारिदिएको छ।
अब मैले धेरै जोसिलो कुरा गरिनँ। मन्त्रीज्यूले सुरुमै भन्नुभयो मलाई थाहा छैन भनेर, मन्त्रीज्यूलाई पूर्ण थाहा रहेछ, किनभने प्रमुख समस्या तिनवटा थाहा भएपछि अरू हामीलाई चाहिएन। सानातिना कुना अन्तर कुन्तरका कुरा किन चाहियो? तर मलाई थाहा छ मन्त्रीज्यू अमृत साइन्स कलेज पढ्नुभएको हो। अमृत साइन्स कलेजमा त्यो बेला 75% भन्दा तल फर्स्ट डिभिजन ल्याउनेहरूको फर्स्ट लिस्टमा नाम निस्किँदैन थियो। हार्डली 69% भन्दा माथिको मात्रै फर्स्ट डिभिजन भएको त क्रिम मान्छेहरू त्यहाँ पढ्थे। भनेको best of the best brains were accumulated there in Amrit Science College back then. त्यो ठाउँको प्रडक्ट भएका कारणले गर्दाखेरि I can sense that our minister is very dynamic, very energetic and very visionary, and to implement his vision to enhance our fraternity, we all will be behind him. Thank you very much. Namaskar.